हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, good morning, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब तल गोठ सार्न जान लागेको, भाइ चाहिँ गइसक्यो तल गाई फुकाउँदै गर भनेको, फुकाइसक्यो होला, गोठ पनि भत्काउँदैसक्यो। र मैले चाहिँ खाना चाहिँ दाल बसाइराखेको छु, अनि खानाहरू चाहिँ भराएर बसाउँछु। दिउँसो चाहिँ भाइ स्कुल जान्छ नि त, अनि गोठ सार्नु एक्लै अलिक अप्ठ्यारो हुन्छ, गाई पनि छेक्नुपर्छ अनि गाई कुद्छ दिउँसो चाहिँ, त्यही भएर अहिले बिहानै सार्नु लागेको। यस्तै चलिरहेछ मेरो गाउँघरको जिन्दगी, गाउँ भिलेज लाइफ। के गर्नु र नि लै लै भाइ कहाँको नबोल्छ, गोठ भत्का न गोठ। मैले पत्कर चाहिँ हिजो एक भारी मात्रै लिएको छु, फेरि भराइ ल्याउनु पर्ने छ। सबैजनाले भिडियो हेर्दै गर्नु होला। जेठा भाइ मासतिर कामतिरै छ, बुनु चाहिँ घरमा बसिरहेछ, मम्मी काठमाडौँतिरै हुनुहुन्छ। दुई दुई हप्तामा हस्पिटल बोला, आइया कस्तो यो भयो, यस्तो भयो। मम्मीलाई चाहिँ दुई दुई हप्तामा हस्पिटल बोलाउनु हुँदो रहेछ, अनि त्यही भएर मम्मी चाहिँ उतै हुनुहुन्छ। भाइ चाहिँ यहाँ छ। छिटो छिटो सारौँ है भाइ, अनि म जान्छु खाना बनाउनु नि, अहिले तँलाई ढिलो हुन्छ फेरि। हाम्रो गाईबस्तुहरू यहाँ चर्दैछ। माथिल्लोदेखि त्यो बाबा राखेकोदेखि उता लगाइदिँदा पनि हुन्छ गाईहरूलाई, घाँस छ उता चाहिँ। ह माल्यो हो हो, अहिले माला बोरा पारमा कुदिहाल्छ नि त। आइज न लु।
रहेछ नि।
अँ माथि भएर माथि सारिहाल्नु भन्नुको। लु घोचा चित्र उचारौँ न। हामीले चाहिँ यहाँको चित्र चाहिँ निकालिसक्यौँ, भाइले एक पात चित्र लगायो, अब म यो लान्छु, माथिल्लो कल्लामा लाने हो। हाम्रो गोठ चाहिँ अब कति अझै मलाउनु बाँकी छ, दुई तिन कति कल्ला भएछ, तिन चार कल्लै छ नि भाइ। सुकिसकेको छ नि अब चाहिँ।
सिट ल्याउनु हुँदा दिदीले चाहिँ।
लास्टमा फेरि जालास् नि भाइ। यहाँको हिजो चित्रपट्टि काटेको हात चोके परेर। मैले चाहिँ माथि पुरा एक पात, भाइले तल घोचा उखाल्दैछ, गाई बस्तु यता चलिरहेछ। ऐ माथि गयो बस्तुभरि यतातिर बोरा छ नि त यहाँ, अनि बोरामा आएर हैरान बनाउँदैछ। हो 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 आमामा कति गरौँ हो भन एउटा घोचा पनि।
तरस भित्रतिर।
यो माउको लागि यति नै, अब अर्कोचोटि बलियो घोचा पो गार्नुपर्छ। यो बाछाको होला, यो गोठ यहाँ सार्ने हो। चित्र यता बस्तु यता चलिरहेछ, मैले घोचाहरू यहाँ राखेको छु। लिएर आउनु दुइटा चारवटा मात्रै गार्नुपर्छ मजाले। यसलाई भन्छ गाह्रो, यो मैले बोकिराखेकोलाई गाह्रो, तपाईँको मैले बोकेको त्यो बस्तु बाँध्ने चाहिँ घोचा। यस्तो मजाले घाम लागिरहेछ हाम्रो घर माथि। भाइले तल लिएर आउँदैछ।
ल माउको गार्छु बच्चाको।
माउ कता राख्ने?
यता भाइले घोचा गाड्दैछ। यहाँ माउको लागि हो यो ठुलो घोचा चाहिन्छ नि त माउलाई चाहिँ, नभए बोकेर कुद्छ।
माउलाई त म डरै गरिहाल्छु नि।
नुनी फेरि अब कहाँ जाँदैछ चाहिँ अहिले म फेरि अँ भाइ माथि फेरि हो त्यहाँ चर। ढुङ्गाले त नभए धेरै नगारे फेरि पछि उखाल्नु सकिँदैन।
म सकिहाल्छु नि त्यो घोचा मैले गाडेको। कस्तो
माया रहेछ हुन्छ ल,
हुन्छ यतिर यस्तो बल गरेर।
यतिको बलियो गारेन भने बाछाले बोकेर हिँड्छ। अहिले चाहिँ हामीले घोचाहरू गाडिसक्यौँ। अब चित्र लाउँछौँ छाना। हामीले यत्तिको बनायौँ है त। जेठा भाइ हुँदा पो जेठा भाइले गर्थ्यो आफैहरू, अहिले त काममा बिजी छ, हामीले बनाउँदैछौँ।
यो
अहिले ल भएको गोठ पनि भत्काइदिन्छ नि त्यसलाई त। के खालको गोठ हो?
दिदीले अनि के बनायो?
माथि घोचा गाड्न। हामीले चाहिँ लगाइसक्यौँ गोठ यस्तो भयो। चारवटा घोचा गारेर तलतिर कहाँ लगेको धेरै फेरि भरे ल्याउनु पर्ने फेरि भरे कति बेला गाई एकछिनमा बाँधेर आउनु आधा घन्टा जति चराएर। अब चाहिँ म चाहिँ घर निक्लिन्छु। भाइले चाहिँ एकछिन चराएर आधी घन्टा जति, 8 बज्यो, आधी घन्टा जति चराएर बाँधेर आउँछ। म चाहिँ गएर तरकारीहरू बनाउनु पर्छ, खाना चामल भिजाएर राखेको छु, गएर खाना बनाउँछु। यता चर्दैछ, घाँस छ यतातिर, यहाँ चन्जेरै म तर जान्छु। यहाँ पसिएछ नि बाछा छेकै बराबरमा चाहिँ। म चाहिँ यो अहिले अर्को बाटो निक्लिँदै गरेको घरतिर। बिन्ताले परोको होइन, अब कुटा खायो। फुलहरू सयपत्री फुल अझैसम्म छ है हाम्रो चाहिँ, भाले फुलै त। के गर्दैछ बुन्ने? दाल पाएकै नि आगो फुक्दै गर भन्ने थियो, आगो फुके। यहाँ पर खेल्दै बस्दै रहेछ। बिन्ता चाहिँ हामीले बनाएको तल गोठ फुल फेरि टिपेछ। के गर्छ दुईजना?
यो आएर राजा गुचुङ पार्टी र बट्टा के बट्टा
के गर्छ नि यसो चाहिँ आएर दलिन्छ खालि। के लगाएको यो चाहिँ? आइज हेलो गर्दैछ भाइ यहाँ। गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि। सबैजना सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। यहाँ बिन्ता राईसँग खेल्दै बस्दैछु भन न।
सबैजनाले भन्दैछ, सबैजनाले बाई बाई टाटा।
हो, मैले चाहिँ यहाँ खाना बसाउनुको लागि कुकर पनि अघि नै उ गरिसकेको छु, के भने लेवा लगाइसकेको छु। अब हात धोएर जानु। यो भाँडा लगेर अब खाना बसाउने हो चट्टसँगले सानो भाँडामा। हाम्रो तरकारी दाल त डढेछ, के गर्ने होला अब है, ढिलो भएको बेला त। आएर उचालेको त यस्तो पो भएछ, हेर्नु सक्नुहुन्छ के भएको यस्तो। हेत्तेरिका, झन् छिटो हुन्छ होला भनेर बसाइराखेको त डढी पो गएछ दाल त। अब आजको तरकारी चाहिँ यो चाहिँ मुला हो, मुलाको तरकारी खानु आज। मुला र हिजो भाइले चरा लिएको छ, चराको मासुसँग बनाएर खान्छौँ है त हामी चाहिँ। कति हो, यति भए पुग्छ होला। मुलाको तरकारी आज खानु पऱ्यो, धेरै भयो नखाएको, कस्तो हुन्छ। म चाहिँ अब तरकारीहरू बनाएको चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदिनँ, एकैचोटि खाने बेला देखाउँछु। बिन्तेर यहाँ हुनुहुन्छ होइन त? के छ तपाईँको खबर, सन्चै हुनुहुन्छ?
ठिक छ।
ठिक छ? ए अनि मैला बार्नु भएको त चाहिँ के गर्नुभएको त चाहिँ?
बुनाया तान त ओ बिन्ता,
यो लुङ्गी
लुङ्गी लाउनु मन लाग्छ?
बिन्ता तान त।
आया तान्नु घरि तान्नु घरि।
पहिले चाहिँ तरकारी पाकिसक्यो, खाना यहाँ उचालिसकेको छु। अब म खाना दिन्छु। आऊ अहिले खाना खानु। मासु
अनि
ए भएछ हौ, चामलहरू लगाइछु कि के भएको।
मुलाको अचार ए तरकारी।
के हो त्यो दिदी? त्यो गोलो गोलो भएको
मुला।
कस्तो हुन्छ? खान्छु म खान्छु ल दिदी।
ओके, खानु भन्न त पकाउन, अनि खानु भन्न त बनाएको। भाइ कहाँ गयो? भाइ माम खानै जान्छु न, झन् ढिलो हुन्छ भने आफू छिटो छिटो गर, उसलाई मतलबै छैन। यस्तो खालको केटाकेटी छ, कस्तो खुट्टा चिसो भएको हिजो। के भयो तितो?
दाल चाहिँ नबनाएको।
अनि दाल डढेको देखिन मैले गर्दा घरमा बस्नेलाई छोरा खाएको के को बिन्तेले हेर्दा उसको खेल्नुमा धुन ध्यान।
मिठो भएन अरे।
बिन्तालाई त के मिठो हुन्छ र?
मिठो त हुँदैन।
फेरि
तपाईँले
यहाँ अगाडि चप्पल लिएर राख्नु।
अन्डेको त टाउको पो छ, टाउको चराको मासु।
टाढोमा कुन खान्छ?
नै हड्डी खाँदिनँ, अटिन्छ नि दिदी।
हजुर हो,
चरा मार्नु हुँदैन को पाउ लाग्छ।
टोपी चाहिँ भाइको के खालको नि, आँखा साखा छोपी पठाएको छ, आँखा छोपी पठाएको चाहिँ आँखा अलिक मस्त सानो टोपी।
अरू
हजुर
अनि यसो गर्छ
के हेर्छ नि,
हेर्नुपर्छ त
हेर्नुपर्छ त, चुप्लाई खानुहोस् न तपाईँ चाहिँ।
गरम कुन खान्छ? यस्तो खाइहाल्ने।
अलिक भाइ फास्ट गरे, फास्ट।
दिदी। अन्जली त
मामा तपाईँ टाउको नखाएको होला नि हो भाइले।
टाउको खाएको नि के भन्छ उसले खान्छ न, उसले के खान्छ है म।
यता फेर्न पनि
मान्नु ए हो सिमन सिमै मान्नु
हजुर, के भनेको? म त्यस्तो त म त जान्दिनँ त,
छैन।
बोल्नु त जान्दिनँ म त्यस्तो।
अम्नुङ दि ल खाना नुङ दि।
खानु।
आहा, के भन्नु?
खाना भन्यो।
होइन,
त कसको छोरी अरे? कसको छोरी?
खानासँग छ, आमासँग खानासँग छ।
बुद्ध बहादुर भाषा बोल्थ्यो।
म त जान्दिनँ।
लुगुन पाउँछ फेरि ढिलो गर्ने।
कति बज्यो अहिले?
नो
9 बजिसक्यो। लुगा लाउँदा
नुहा लाउँदा नि 9:30 बजी जान्छ छैन।
यत्रो मासु।
उसले पर्खिदियो होला।
त्यो भए चाहिँ खाइहाल्छ नि, बेला झुक्किन्छ फेरि, ढिलो हुन्छ भने।
हिँड्दै गर्छ त्यो त पर्खिसी भन्छ, हिँडिहाल्छ।
हाम्रो बहिनी खै?